तपाईँहरूलाई देखाउन गइरहेको छौँ। So first of all we have काट्नको लागि, सिस्नु काट्नको लागि वान थिङ तपाईँको यो के भन्छ, हाम्रो भाषामा छोरा भन्छ होला, नेपालीमा चाहिँ हाँसिया भन्छ। मेरो पन्जै भएको मुस्ताङ यो लोमन्थाङ युथ क्लबले पानी के बोतल दिएको चाहिँ एकदम युजफुल भयो मलाई त। तपाईँको योभन्दा पहिला when I was like traveling to somewhere, केले भयो यो च्याङ्रा के भन्छ, स्नो लेपर्डहरू केही जनावरले मारेको हो कि के हो है? आमा, यो त फ्रिज भएर बसेछ त। Welcome to my YouTube channel. Welcome back, guys. So right now we are into Kimbuk. पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ किम्बुकको यो हाम्रो भाषामा ल्या भन्छ है, जुन चाहिँ च्याङ्राहरू बस्ने ठाउँ हो। अनि यहाँ चाहिँ हाम्रो घर छ। सो आज चाहिँ हामी यता आएको छौँ। दृश्य यस्तो छ, वाइल्ड जाडो, सिमसिम पानी परिरहेको छ। आज चाहिँ हामी यता सानोतिनो कामको लागि आएको, जुन चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हामी चाहिँ यो के हो थाहा छ गाइस? कमेन्ट बिलो है। यो चाहिँ हाम्रो भाषामा सा भन्छ, नेपालीमा चाहिँ सिस्नो। हामी चाहिँ यो टिप्न आएको। मौसम चाहिँ एकदम जाडो छ, जाडो प्लस एकदम यो के भन्छ, कुहिरो लागेको छ है। सो टक्क लाएर हामी चाहिँ यो बोरामा टिप्नेवाला छौँ। अनि हाम्रोमा चाहिँ यो खान्छ कि मान्छेले खान्छ, प्लस गाईले पनि दिन्छ होला हौ। मैले त्यस्तो पनि देखेको छु कि जुन चाहिँ तपाईँको विन्टर सिजनमा चाहिँ, समर सिजनमा चाहिँ यो टिप्ने अनि सुकाउने, अनि विन्टर सिजनमा चाहिँ यसलाई चाहिँ सुकाएको चाहिँ अनि खोली बनाएर दिँदो रहेछ कि। सो let's see आज के के हुन्छ हेर्दै गरौँ। मौसम चाहिँ एकदम चिसो छ, एकदम वाइल्ड चिसो यार। अनि तपाईँको हुस्सु कुहिरो लाएर यस्तो हेर्नु न बादल। आमामा। सो जाऊँ, के कसो हुन्छ देखाउँदै गरौँ ल। यो तलतिर चाहिँ धेरै पाउँछ कि। सो यहाँ माथि पनि दुईवटा गोठ छ, तल पनि दुईवटा गोठ छ है। अब हामी तलतिर जाऊँ। सो गाइस, हामी चाहिँ तल आएको छौँ। यस्तो छ यो गोठ, तलको गोठ चाहिँ यस्तो छ। अनि यहाँको त ढोका खुल्लै राखेको छ त है, कोही बस्दैन कि आजकल त, त्यही भएर खुल्लै राखेको होला है। ल, अब हामी चाहिँ यस्तो सिस्नो खोजीतिर लाग्नु पऱ्यो तलतिर। तर मलाई चाहिँ यस्तो हो कि, के भन्छ अरे, टिप्न आउँदैन कि खासै, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो। Like this one is for me, this one's like a first time के सिस्नु टिप्न आएको। अनि कसरी टिप्ने अब, राम्रो चाहिँ कुन हो, नराम्रो चाहिँ कुन हो, थाहै छैन। अब सिस्नु चाहिँ यस्तो छ, लगभग यिनीहरू त नराम्रै होला है। है, अब कहाँ खोज्न जाने? Oh my God. अब जाऊँ, अब के हुन्छ हेर्दै है। यस्तो छ सिस्नु चाहिँ अलिक गाह्रै होला है क्या हो पाउन। अलिक जुब्बो जुब्बो भएकोहरू चाहिँ टिप्नु पर्ला कि। जुन तपाईँको यता चाहिँ ओइ छैन रहेछ, जुब्बो जुब्बो चाहिँ छैन रहेछ। हो। ओके गाइस, सो पहिले चाहिँ हामीले यो बोराभित्र, बोरा कति ठुलो पठाइदिएको हेर्नु न घरबाट। यो त अति ठुलो भयो यार। सो पहिला चाहिँ हामीले यहाँभित्र हाम्रो माल छ, माल जुन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। So first of all we have काट्नको लागि, सिस्नु काट्नको लागि वान थिङ तपाईँको यो के भन्छ, हाम्रो भाषामा छोरा भन्छ होला, नेपालीमा चाहिँ हाँसिया भन्छ कि के भन्छ होइन। एन्ड सेकेन्ड थिङ, हाम्रो भाषामा यसलाई लायु भन्छ, नेपालीमा चाहिँ पन्जा, समथिङ लाइक that होइन। सो सर्वप्रथम तपाईँको Health is wealth. आफ्नो शरीरले एकदम जोखिम राख्नुपर्छ, एकदम के भन्छ, एकदम सेफ तरिकाले काम गर्नुपर्छ। So I'm gonna wear this one. Let's get start. So हाम्रो फर्स्ट चाहिँ यस्तो छ है। यो चाहिँ अलि तपाईँको, के भन्छ, यो पात अलि धेरै भएको होइन। अब त छुन पनि केही गर्दैन यसले। जुन चाहिँ यो पात चाहिँ अलि धेरै भएको चाहिँ मलाई चाहिँ जहाँसम्म ठिक होला जस्तो लाग्छ। So I'm gonna cut this one first होइन। हामी अरू अरू हेर्दै गरौँ ल। ओके, सुरु गरौँ। कसरी काट्ने होला यो? टुप्पो सबै काट्छ कि के गर्छ है? आइया, केही थाहा छैन। ल, काट्दिउँ न। यस्तरी होइन, यस्तरी होइन, यस्तरी होइन। औ, औ। आऊ, आऊ। Oh my God. हेर्नु न, यो पान्जा यता चाहिँ के भन्छ अरे, यता चाहिँ रबर छ, यता चाहिँ रबर छैन कि, कपडा भएर पोल्दो रहेछ यार। ओहो, ध्यान दिनुपर्ने एउटा कुरा भयो है। अनि बोरा त फेरि हाम्रो वाइल्ड ठुलो रहेछ, यो बोरा त कहिले बढ्छ कि। यस्तो हाल्ने। अनि यो बोरालाई चाहिँ पहिला हल्का यस्तरी, यस्तै गर्ने कि, होइन? म्याकुरे नि मेरो पर ड्याङ ड्याङ काटेर दिन्छु। पाक्न टोक्ने चाहिँ होइन है मलाई। आऊ। गाइस, यो के हो guys? What is it? माल त कराक भेट्यो त हामीले त। थाक्यो यार गाइस, थाक्यो। अब तपाईँको सिस्नु त धेरै रहेछ, तर कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर थाहै पाएन यार। अब चाहिँ यसलाई चाहिँ सानिदिउँ न। पोल्दो रहेछ कि फेरि यो। फेरि यो ग्लोभ्स नै भएन कि मेरो त। अच्छा, खासमा भन्नुपर्दा मेरो पन्जै भएको छैन रहेछ कि। हाल्ने नि जेसुकै परोस्, जेसुकै परोस्, जेसुकै परोस्, जेसुकै परोस्, जेसुकै परोस्, होइन? ल, हट। अब चाहिँ हामी अघि पर तल थियो भने अहिले माथि आइसकेछौँ। लगभग लगभग आधी भन्ने कति भन्यो, भरिसकेको छ। ओइ। थाक्यो यार। अब यहाँ यस्तो छ। यहाँ चाहिँ छन त छ रहेछ, तर हल्का फुल्का हो क्या, खासै चाहिँ छैन रहेछ। अनि यो ढुङ्गाले हेर्नु त केही न केही लेखेको जस्तो देख्छ हौ मैले त। टिबेटन अक्षरमा है। तपाईँहरूले देख्नु भएको छ कि छैन, कमेन्ट बिलो, होइन? I'm gonna keep here. So, मौसम चाहिँ के हो आज त? 8 बजिसकेको छ, अझै यस्तो हुस्सु लाएर बसेको छ है। Oh my God. Guys, अब सिस्नु त टिप्यो, टिप्न त, तर खासै धेरै टिपेन, आधी टिप्यो। अब गाडीभित्र हालिसक्यो, अब एकछिन घुम्ने अनि त्यसपछि निस्किनुपर्छ होला। ओ गाइस, दुईवटा च्याङ्रा र बाख्रा त सुतेछ त हो। हाँ? के भयो होला यसलाई?
अनि हेर्नु न गोठालोहरूको बत्ती, अब जुन तपाईँको यस्तो ठाउँमा त तपाईँको बत्ती त हुँदैन नि, अनि उहाँहरूले चाहिँ अब यो बालेर राखेको रहेछ, निभाइदिउँ होइन। कसरी हो यो? अफ त अफ नै रहेछ, किन हो on off? I don't know, यो हुँदैन रहेछ, यस्तो जुगाड गरेर राखेको छ। अनि गोठालोको बाइक यस्तो ऱ्याप गरेर राखेको रहेछ है। आम्मा, सक्छ त अनि होइन। यहाँ चाहिँ यो दुईवटा सम्झिँदा सुत्दै रहेछ। अब के भयो यसलाई है? ओ my goodness, हेर्नु त मरेको रहेछ है। केले गर्दा यो च्याङ्रा के भन्छ, स्नो लेपर्डहरू केही जनावरले मारेको हो कि के हो है? आमा, यो त फ्रिज भएर बसेछ त। ओ my God, हेर्नु त, केही रोग परेर हो कि के हो है? लाइक अरू जनावरले माऱ्यो भने त यस्तो तपाईँको घाँटीतिर कहीँ न कहीँ त एउटा दाग त देख्नुपर्ने, त्यो चाहिँ छैन रहेछ है। एनिवे, अब घाम पनि हल्का फुल्का लाग्न थालेछ, अनि बादल पनि त, बादल त यस्तै रहेछ, अघि पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। तर मेरो यो हातहरू एकदम पोल्यो कि तपाईँ, त्यो ग्लोभ्समा आधी चाहिँ तपाईँको लुगा, आधी चाहिँ तपाईँको त्यो के भन्छ, आधी चाहिँ तपाईँको त्यो जुन छोयो भने के नआउने रहेछ, अनि यतातिर छोयो रहेछ कि। अनि हाम्रो भाषामा यो छोयो भने के भन्छ भन, आता आता नभनेर आसु आसु भन्नुपर्छ रे। ओके, ल बल्ल चाहिँ यता चाहिँ अब क्लाउडहरू चाहिँ सबै साइड टक्क लिएर चाइनातिर जाँदै रहेछ, काम पऱ्यो होला है चाइनातिर, बल्ल राम्रो देखिँदो रहेछ। जम्प गरिदिउँ गाइस यहाँबाट, जे पऱ्यो परोस् भनेर। वेट, जिन्दगीको सवाल छ यार है। पारबाट त च्याङ्राहरू आउँदै रहेछ है पारबाट। अब योबाट जुम गर्न मिल्छ कि मिल्दैन? मिल्न त मिल्छ, तर त्यति साह्रो चाहिँ मिल्दैन कि। त सानो सानो देख्दो रहेछ। ल गाइस, अब फाइनल निस्किनु पऱ्यो। मेरो त यो छुर्पी खाएरै छैन यार। सो के भन्छ अरे, मुस्ताङ यो लोमन्थाङ युथ क्लबले पानी के बोतल दिएको चाहिँ एकदम युजफुल भयो यार मलाई त। तपाईँको योभन्दा पहिला when I was like traveling to somewhere होइन, अनि त्यो मिनरल वाटर पानी किन्थ्यो अनि खान्थ्यो, फेरि फाल्थ्यो कि। अनि अहिले चाहिँ यो दियो नि, यो दिएपछि के भयो भने टक्क खायो है, फेरि यहीँ राख्यो, गाडीमा राख्यो, घरमा गयो, फेरि पानी फिलअप गऱ्यो, फेरि भोलि ट्राभल गर्ने बेला फेरि यसरी नै ल्याएर हिँड्ने कि। सो यो चाहिँ एकदम राम्रो भयो। एन्ड अल्सो तपाईँको पानी पनि धेरै जाने भयो कि। योभन्दा पहिला म पानी खासै खाँदिनँ, अनि अहिले चाहिँ अब टक्क घर पुगेपछि पानी फिलअप गर्ने, फेरि राख्ने, भोलिको लागि टक्क लाएर फेरि भ्यायो भने फेरि फिलअप गर्न मिल्ने होइन। So thank you so much. बोतल चाहिँ सही लाग्यो है। आमा, सरी। ल, अब हामी चाहिँ निस्किनु पर्ला होइन। आज त खै किन यो हुस्सु पनि जाँदैन त हो, क्लियर हुँदैन त हो है, किन हो? एनिवे, अब जाम होइन, बाटोतिर यसो सिस्नु भेट्यो भने टिप्ने, नत्र त फाँडी हान्दिनँ, घर फर्किन्छु म। धेरै बस्यो अब। ओके। ल, अब हामी फर्किँदै गाइसहरू देख्न सक्नुहुन्छ। बाटो चाहिँ not bad, ठिक ठिकै छ होइन। अनि त्यो साइडतिर च्याङ्रा चराउने मान्छे पनि आएछ। ओहो ओहो, मेरो कारणले च्याङ्रा चाहिँ धोक्यो, भाग्यो यार। हट।
हैट हैट। अब म त अघि त्यहाँ तल यसो बाटोतिर, के भन्छ अरे, सिस्नु भेट्यो भने टिपौँ जस्तो लागेको थियो, अहिले त झ्याउ लाग्यो मलाई त। हिँड्दै मेरो पालो होइन। यसो ल्यान्डस्केप हेर्दै होइन, भ्यू हेर्दै अनि स्याउ खाँदै। वाह। आम्मा, क्या मिठो यार। ल guys, finally we arrived at our hometown Chhoser. So पुगिसक्यो आज त हामी चाहिँ। अब आज चाहिँ मौसम चाहिँ के हो, हल्का फुल्का के हो, कुहिरो, के भन्छ अरे, घाम पनि खासै देखेको छैन, के हो के हो यार है। एनिवे, सेफली एराइभ भयो। ओके, सो हामी चाहिँ यतै हाम्रो भ्लगलाई यतै एन्ड गर्न गइरहेको छौँ। So thank you so much for watching my vlog. Keep supporting me. See you soon on next vlog. Bye bye, guys.